नेपालको कानुन दैवले जानुन् भनेको जस्तै है त, जहाँ चाहिँ नेपालमा पनि कानुन छ भन्दा हामी मान्दैनौँ र पत्याउँदैनौँ है त। नेपालमा कानुन छ त ठुला बडा व्यक्तिहरूको लागि छ, धनी मान्ने व्यक्तिहरूको लागि छ, राजनीति गर्ने व्यक्तिहरूको लागि छ है त। हामी जस्ता साधारण जनताहरूको लागि चाहिँ नेपालमा कानुन छ त कडा रूपमा कानुन छ भन्न चाहन्छु है त। जहाँ चाहिँ सन्दीप लामिछाने भनेको चाहिँ विश्वले चिनेको व्यक्ति है त। उनले आफ्नो करियर नै होइन, आफ्नो जिन्दगी नै पुर्याएकै भनौँ न आफ्नो देशको लागि, जहाँ चाहिँ आफ्नो राष्ट्रिय टिमको लागि, आफ्नो क्रिकेटको लागि होइन, उनले बलिदान गरे होइन। ठिक छ होइन, उनीबाट गल्ती भएको छ या छैन होइन, त्यो त थाहा छैन, तर पनि होइन गल्ती भएको छ भने किन झुलाइरहेको छ कि सन्दीप लामिछानेलाई होइन? जहाँ चाहिँ हिजो मात्र नेपालको राष्ट्रिय क्रिकेट टिमका चाहिँ खेलाडीहरू चाहिँ अब वर्ल्ड कप खेल्नको जानको लागि चाहिँ बिदाई गरेको थियो होइन। त्यस स्थानमा सन्दीप लामिछाने पनि जानुभएको थियो। उहाँले अँगालो हाल्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँले फोटो पनि होइन। कस्तो भएको होला कि होइन, तपाईँहरू आफै सन्दीप लामिछानेको ठाउँमा तपाईँहरू हामी आफै सोचेर हेरौँ त एकपल्ट। जहाँ चाहिँ त्यही सपना थियो विश्वकप खेल्ने, त्यही सपना थियो आफ्नो देशलाई विश्वकप खेलाउने होइन। त्यो सपनाहरू पुरा हुँदै जाँदा होइन, जहाँ चाहिँ आफू खेल्न पाएको छैन कि, त्यही पनि नेपाल सरकारले गर्दा, जहाँ नेपालको कानुनले गर्दा के ठिक छ ऊबाट गल्ती भएको छ भने त्यही अनुसारले सजाय दिनु पर्थ्यो नि त होइन। तर गल्ती भएको छैन भने किन अहिलेसम्म सन्दीप लामिछानेको केसलाई चाहिँ अहिले झुलाइराखेको छ होइन, अहिलेसम्म फैसला भएको छैन कि। तर त्यही कारणले गर्दा होइन सन्दीप लामिछाने सायद अब थाहा नै छैन है त, सायद विश्वकप उनले गुमाउँछ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अहिलेसम्म केही पनि खबर आएको छैन के हुने कसो हुने भन्ने बारेमा। सकेसम्म उनले विश्वकप खेल्न पाउनु भन्न चाहन्छु म चाहिँ मेरो विचारमा होइन, किनकि उनले आफ्नो त्यसको लागि आफ्नो देशलाई, आफ्नो माटोलाई, आफ्नो मातृभूमिलाई, आफ्नो राष्ट्रिय जहाँ चाहिँ क्रिकेटलाई होइन सन्दीप लामिछानेले विश्व सामु चिनाएका छन् कि। उनी मात्र एक जहाँ चाहिँ नेपाली होइन, जहाँ चाहिँ आइपिएल सुद्धा खेलेका छन् है सन्दीप लामिछानेले होइन। एकदमै धेरै कस्तो भएको होला सोच्नु त, सन्दीप लामिछानेको ठाउँमा तपाईँ हामी भएर एकपल्ट सोचौँ भन्न चाहन्छु है त। जहाँ चाहिँ आफूले त्यही एउटा सपनाको लागि दिनरात नभनी सङ्घर्ष गर्यो, दुःख गर्यो, जहाँ चाहिँ आफ्नो भनौँ न अब सबै थोक त्यही उमा लाग्यो, तर ती सपनाहरू पुरा हुँदै जाँदा होइन, तर आफू खेल्न पाएको छैन होइन। आफू खेल्न नपाउँदाको पीडा कस्तो भएको होला है, हामीले कल्पना पनि गर्न सक्दैनौँ। सायद सन्दीप लामिछाने कुनै पार्टीको अथवा कुनै राजनीतिकतिर यसो जोडिएको अथवा कुनै पार्टीको सदस्य लिएको भए सायद सन्दीप लामिछानेको केस पनि छिटै नै भनौँ न अलिकति अब गल्ती हो या होइन भन्ने बारेमा चाहिँ फैसला हुन्थ्यो होला। तर उनी भनौँ न कुनै पार्टीमा पनि जोडिएको छैनन्, कुनै नेताहरूसँग पनि चिनजान छैन होला, सायद त्यही भएर नै होला है त सन्दीप लामिछानेको चाहिँ केस चाहिँ अहिले सर्दै सर्दै गइरहेको छ होइन। जहाँ चाहिँ उनले पनि भनेका छन् उनलाई फसाउनको लागि जहाँ चाहिँ षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम म छिटै पनि तपाईँहरूको माझमा चाहिँ मैले भन्ने छु भनेर उनले पनि पोस्ट गर्नुभएको छ होइन। साँच्चै नै सन्दीप लामिछानेप्रति चाहिँ होइन, जहाँ चाहिँ अन्याय नै गरेको नेपाल सरकारले, नेपालको कानुनले, नेपालको न्यायाधीशहरूले भन्न चाहन्छु म चाहिँ एउटा हिसाबमा भन्नुपर्दा होइन। तपाईँलाई के कस्तो लाग्छ? जहाँ चाहिँ सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउनुपर्छ भन्न चाहन्छु म चाहिँ, सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ दबाब दिनु होला भन्न चाहन्छु है त।